दाइ, सम्भवतः तपाईँ चाइनामै हुनुहुन्थ्यो होइन? नेपालको बहस केही समयसम्म अलि छेडियो नि, नयाँ केन्द्रको बहस अलि उठ्ने गरिरहेको छ क्या आजभोलि। यो विषयमा दाइले केही भन्न सक्नुहुन्छ?
यसमा दुईटा पक्ष छन् जस्तो लाग्छ। एउटा जनताले चाहिँ कम्युनिस्टहरू दुई तिहाईको सङ्ख्यामा हुँदाहुँदै पनि कम्युनिस्टहरूको सरकार आएन, कम्युनिस्टले भने जस्तो सामाजिक न्याय भएन भन्ने जनतामा छ। त्यसले चाहिँ एउटै कम्युनिस्ट पार्टी चाहियो भन्ने जनताको दबाब छ नेताहरूलाई। त्यसलाई सम्बोधन गर्न पनि यो विषय उठेको देखिन्छ। अर्को कुरा चाहिँ 84को चुनाव र बाह्य शक्तिहरूले जस्तो कम्युनिस्ट विरोधी शक्तिहरूले जो हस्तक्षेप गरिरहेछन्, कम्युनिस्टहरूलाई सकाउने एउटा खेल पनि भित्रभित्र छ भन्ने सबैको विश्लेषण पनि छ। त्यो कारणले पनि कम्युनिस्टहरूको चाहिँ एउटै केन्द्र बन्नु पर्यो भन्ने बहस यो दुइटै कोणबाट, दुइटै दबाबबाट पनि भन्न सकिन्छ, चलिरहेको देखिन्छ।
कि नेकपा साँच्चै कमजोर भएर यो गर्न खोजेको कि माओवादी केन्द्र आफै कमजोर भएर चाहिँ निर्णय गर्न बाध्य भएको हो कि, यो विषय के हो, जनताले यसलाई कसरी बुझ्ने?
मैले अघि पनि भने, यो एकातिर जनताको चाहना छ, अर्कोतिर चाहिँ मुलुकको आवश्यकता छ। त्यो दुइटै कुरालाई सम्बोधन गर्ने गरी हामीले चाहिँ कम्युनिस्टहरूको पहिला माओवादीहरूको बिचको एकता, त्यसपछि बाँकी अरू कम्युनिस्टहरूको बिचको एकता बनाऊ र कम्युनिस्टहरूको एउटै ध्रुव, एउटै केन्द्र बनाऊ भन्ने चाहिँ हाम्रो प्रस्ताव हो। तर यसमा चाहिँ सङ्गठनात्मक रूपले को बलियो छ को बलियो छैन भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुँदैन। हामीले नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने पनि एउटै शक्ति सधैँ बलियो भएर आएको छैन नि। कुनै बेला चौथो महाधिवेशन बलियो थियो, कुनै बेला त्यति बेलाको तत्कालीन माले बलियो थियो, कुनै बेला एमाले बलियो थियो। अब 52 सालको जनयुद्धपछि फेरि केही समयपछि माओवादी 64सम्म आउँदा माओवादी बलियो भयो। अहिले माओवादीको चाहिँ एकदम चाहिँ विघटनको दिशामा छ। त्यसले गर्दाखेरि को तत्कालको यसको चाहिँ सङ्गठन आधार छ भन्ने कुराले यसको निर्धारण गर्दैन, हामीले त्यसरी सोचेको होइन।
अनि सट्टै हेर्दाखेरि चाहिँ होइन, हिजो अस्ति भर्खर चाहिँ अब जनार्दन र वर्षमानको एक खालको चाहिँ अब अन्तर्विरोध देखिन्छ माओवादी केन्द्रमा। त्यसले पार्टी फुट्ने डरले चाहिँ प्रचण्डले यो निर्णय गर्न बाध्य भयो भन्ने पनि बुझिन्छ होइन। महासचिव आफै पनि यो के चाहनुहुन्छ त यसमा होइन? हामी देख्छौँ, जनताले त देखिरहेछन्, देशको स्थिति अहिले अर्कै स्थानमा पुगिसक्यो होइन। दिन प्रतिदिनको यो महँगीले चाहिँ अब जनतालाई एक ठाउँमा ल्याएको छ होइन। नयाँ कुरामा चाहिँ सोच्ने जनता पुगिरहेछन् होइन। विकल्प के हो त भन्दाखेरि स्वतन्त्रै हुन् कि भन्ने जनता पुगेको छ। स्वतन्त्रलाई जनताले विश्वास पनि गरे, देशलाई अहिले यो ठाउँमा आएको छ भन्दाखेरि अबको एकताले 84मा या त भनौँ देशको चाहिँ अग्रगामी भूमिका खेल्छ त? तपाईँले जुन भन्दै हुन्छ अस्ति पार्टीले निर्णय पनि गर्यो कम्युनिस्टहरू बिचको चाहिँ ध्रुवीकरण, यसले के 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 देखाउँछ दाइलाई थोरै अलिकति भनिदिनुहोस् न।
हो, यो विषयमा चाहिँ हामीले सोचेको के हो भने अहिले विभिन्न पार्टी कम्युनिस्ट नामका पार्टीहरूभित्र जो खालको विकृति, विसङ्गति, भ्रष्टाचार, कतिपय एमालेका साथीहरू समाजवाद पनि भन्नुहुन्न, साम्राज्यवादीहरू रिसाउँछन् भन्छन् होइन। अब यस्तो खालको जो नेतृत्व छ यो अहिले जसरी चलिरह्यो यही किसिमले चाहिँ कम्युनिस्ट ध्रुवीकरणको कुनै पनि मूल्य छैन। नेपालको विरुद्धमा जालझेल षड्यन्त्र गरिरहेका वैदेशिक शक्तिहरूका विरुद्ध लड्ने, नेपाललाई एउटा स्वतन्त्र देश निर्माण गर्ने, समाजलाई अग्रगति दिने खालले सोचौँ भन्ने र त्यसको आधारमा चाहिँ केन्द्र एउटा कम्युनिस्टहरूको केन्द्र चाहियो भनेको चाहिँ हामीले भनेको हो। तर अहिले जे जे छ यस्तै खालको त यसरी नै चल्ने हो भने त अर्को केन्द्र पनि चाहिँदैन, कम्युनिस्ट पार्टी नै चाहिँदैन नि यस्तो गर्ने हो भने त। त्यस कारणले हामीले बहस चाहिँ हामीले जो चाहिँ विषय उठाइरहेछौँ बाहिर जनताले पनि बुद्धिजीवीहरूले जनताले पनि अलिकति विकृति विसङ्गति नमुछेको अलिकति नयाँ ढङ्गले सोच्न खोज्ने पार्टी त नेकपा नै हो, विप्लवको नेतृत्वको नेकपा नै हो भनिरहेछन् नि त। त्यस कारणले विचार र सङ्गठनमा अलिकति क्रान्तिकारी स्पिड हामीमा भएको हुनाले विप्लवको नेतृत्व र विचारमा चाहिँ एकचोटि जाउँ न त भन्ने प्रस्ताव हो हाम्रो। अब उहाँहरूले कसरी सोच्नुहुन्छ त्यो उहाँहरूको कुरा भयो।
मैले अस्ति देख्दै थिएँ, सायद दाइकै लेख होला, मैले एकचोटि पढेँ 2-3 महिनाको अगाडि कुरा होला सायद। दर्शनमा विचारमा राजनीतिमा चाहिँ तपाईँहरूले जुन कम्युनिस्ट विचारलाई नै अगाडि लाने होइन, संशोधन गर्ने, यसलाई कसरी बुझ्ने?
यो विषय के हो, जनताले यसलाई कसरी बुझ्ने, के हो त यो? दाइले अलिकति
यो विषयमा चाहिँ हामीले के भनेका छौँ भने जस्तो चीनमा 1949मा क्रान्ति भयो, त्यसपछि त विश्वमा कतै कम्युनिस्ट क्रान्ति भएको छैन। विश्वभरिबाट जनताहरू लडिरहेछन्, कम्युनिस्ट पार्टीका नेताहरू लडिरहेछन्, तर केन्द्रीय सत्ता नै लिने गरी त कहीँ पनि क्रान्ति भएको छैन, होइन। अर्कोतिर त्यसो भए पुँजीवाद सफल हो त भन्दाखेरि त पुँजीवादको त पछिल्लो अफगानिस्तानमा शर्मनाक पराजय देखा पर्यो। आज पर्यावरणले निम्त्याएको चाहिँ सङ्कट, अर्थतन्त्रमा देखा परेको सङ्कट, युद्धहरू, विश्वको तरङ्गित राजनीति, यो सबै हेर्दा पुँजीवादले त झन् राम्रो दिशातिर लाँदैन भन्ने कुरा स्पष्ट भएको छ। त्यसो कारणले विकल्प के हो त भन्दाखेरि कम्युनिस्ट नै हो, तर परम्परागत ढङ्गले हिजोकै 50-100 वर्ष अगाडि अग्रजहरूले जे सोचे त्यत्तिकै सोचेर चाहिँ पुग्दैन भन्ने चाहिँ हामीले भनेका छौँ। त्यसो भएर हामीले के भन्छौँ भने कम्युनिस्ट पार्टीको विषयमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब कम्युनिस्ट आन्दोलनका उपलब्धिहरू चाहिँ आत्मसात गर्नु पर्यो, कतिपय पुराना विषयहरू सीमाहरू छोड्नु पर्यो र नयाँ ढङ्गले कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनु पर्यो। त्यो भनेको विचारमै दृष्टिकोणमै परिवर्तन हुन पर्यो। त्यसो मैले प्रतिस्थापन भन्ने शब्द प्रयोग गरेको छु कि पहिला जे छ त्यसैलाई हाम्रो मनवैद्य किरणहरूले जसरी सोच्नुहुन्छ नि, कमा फुस्टल पनि चेन्ज गर्न हुन्न भनेपछि चाहिँ के हुन्छ, वस्तु त निरन्तर विकासमा हुन्छ नि। विकास गरेको वस्तुले क्रान्तिको स्वरूप पनि समाजको निर्माण पनि नयाँ सोच्छ, त्यहाँ जान दिँदैन। त्यो भनेको खुम्चिने नै हो, अगाडि बढ्न सक्दैन। तर फेरि नयाँ ढङ्गले सोच्ने भनेर सबै कुरा छोड्ने, आजभन्दा 10,000 वर्षपछि पनि हाम्रो पृथ्वी रहेछ भने सूर्य त पूर्वबाट उदाउँछ होला नि। यस्ता कहीँ सार्वभौम पक्ष छन् मार्क्सवादका, ती चाहिँ अवलम्बन गर्नु पर्यो। कैयौँ कुरा नमिलेको कुरा छोड्न पर्यो। जस्तो हामीले उदाहरण दिन खोजेको, अब अर्थतन्त्रमा कुरा गर्ने हो भने चाहिँ सुरुमा त राम्रो थियो, रुसकै कुरा गर्ने हो भने साम्राज्यवादीहरूले हस्तक्षेप गरेर घुसपैठ भएर भन्छन् वस्तुको विकास वा विनाशमा आन्तरिक कारण नै प्रधान हुन्छ भनेर माओले भन्नुभएको छ नि त। यदि यो कुरा सत्य हो भने त रुसको कम्युनिस्ट पार्टी विघटन हुनुमा पनि कम्युनिस्टकै बाहिरबाट हस्तक्षेप पनि थियो, तर मूल कुरा त भित्र नै गडबडी पैदा भएको हो। किनभने सोभियत सङ्घले पछिल्लो चरणमा त्यहाँ पछि आएका चुनौतीहरूको सामना गर्न सकेन। जस्तो पहिलो पुरानो पुस्तालाई के थियो, खानै पाउँथेनन्, न्याय थिएन, भोट हाल्न नै पाउँथेन महिलाले, होइन। भोट हाल्न नपाउने रुसी महिलाहरूले मिन्स हुँदाखेरि भत्ता पनि पाउने भयो। हेर्नुहोस् त विकास कहाँ पुग्यो। पुरानो पुस्ताले त्यो हेऱ्यो नि त, अधिकार पायो, खाना पायो, बस्न पायो, भोग भने के हो थाहै भएन। तर 50 वर्षपछि नयाँ पुस्ता आयो, उसलाई त भोग थाहै छैन नि त, उसको आशय त अर्कै भयो। भनेपछि कम्युनिस्ट पार्टीले नयाँ कुरा दिन पर्थ्यो नि, दिन सकेन कि, त्यही खाना दिएको छु, बस्न दिएको छु भन्ने कुरा भयो। अथवा सुरुमा कम्युनिस्ट पार्टीले जे दिएको थियो त्यही गरेर नयाँ पुस्तालाई पुगेन, नयाँ पुस्तालाई नयाँ कुरा दिनु पर्थ्यो नि त, त्यो कुरा भएन। नोकरशाही तन्त्र बढेर गयो, नेताहरूले काम गरेर खाने भन्दा नि जनताको करबाट उठेको पैसा मोजमस्तीतिर जान थाले, भनेपछि त्यहाँ समस्या पैदा भयो। अब भोटिङ राइट त पाउने भए, तर कस्तो भयो भने पार्टीले नेता छान्ने अनि त्यताबाट जाने भयो कि जनताले डाइरेक्ट आफ्नो नेताहरू छान्न नपाउने भयो। अनि कम्युनिस्ट पार्टीले चुनेपछि बदमासले पनि शासन गर्न पाउने भयो, जनताले फाल्न नपाउने भयो नि त त्यहाँ पछिल्लो चरणमा। जस्तै रोल्पाको उदाहरण छ कि हाम्रो जनयुद्धको बेलामा एउटा मान्छे काङ्ग्रेसको मान्छेले के भन्यो भने कम्युनिस्ट पार्टीको माओवादीको सबै कुरा म मान्छु, तर कम्युनिस्ट पार्टीले उठा उम्मेदवार राम्रो छैन, म त्यसको विरुद्ध लड्न पाउँछु, पाउने कि नपाउने भनेर प्रस्ताव राखेको। हेर्नुहोस् हाम्रो आधार इलाकामा विप्लव सर नै हुनुहुन्थ्यो त त्यहाँको आधार इलाकाको इन्चार्ज, उहाँले चाहिँ माओवादीको आधारभूत कुरा मान्ने भए त हाम्रो उम्मेदवारको विरुद्ध लड्नुहोस् भन्नुभयो कि। चुनाव लड्दाखेरि माओवादीको उम्मेदवारलाई चाहिँ अर्कोले हराइदियो त भने त्यो राइट्स कम्युनिस्ट व्यवस्थामा पाउने कि नपाउने? व्यवस्था नै उल्टाउन खोज्नेलाई चाहिँ अधिनायकत्व लागू गर्नु पर्यो। तर व्यवस्थाको आधारभूत कुरा मानेर म प्रतिस्पर्धा गर्छु व्यक्ति पार्टीका विरुद्ध भनेर कसैले भन्यो भने त अधिकार त्यो दिनु पर्यो नि। त्यो अधिकार नदिँदा के हुन्छ त भन्दाखेरि जनता व्यवस्थाकै विरुद्ध जान्छ। भनेको त निर्वाचन प्रणालीलाई पनि कम्युनिस्टहरूले नयाँ ढङ्गले सोच्नुपर्छ। हामीले चाहिँ यो बहस गरिरहेछौँ होइन। अब यो बहस गर्दाखेरि माओवादी केन्द्रका मान्छे हाँस्छन्, केही मतलब छैन। उनीहरूलाई पार्टी एकता गर्न पाइयो भने थोरै भोटले हारेकाले चुनाव जितिन्छ। चुनावको मात्रै कुरा छैन त, स्कुलको व्यवस्थापन कमिटीमा सुद्धा जितिन्छ भन्ने छ कि आफ्नो लेयर अनुसार सपना हुन्छ त मान्छेको। वनमा जितेला बठजार गर्न पाइएला, स्कुलको व्यवस्थापन कमिटीमा जितेला भवन बनाउँदाखेरि होइन 2-4 हजार भयो नि खान पाइला।
मन्त्री हुन पाइएला, हारेकाहरूले सरकार बनाउन पाइएला, त्यहाँभन्दा टाढा उहाँहरूको छ कि छैन त भन्ने कुरा चाहिँ हाम्रो उठ्छ। हामी त्यसको लागि चाहिँ यो एकता कुरा गरिरहेन। त्यही अहिले जे भएर त्यही गर्नलाई त एमाले छ, काङ्ग्रेस छ, राप्रपा छ, किन चाहियो र अर्को कम्युनिस्ट पार्टी? किन दुःख दिने, किन झुट कुरा बोल्ने मान्छेलाई? त्यस्तो एकता चाहिँ गर्नु हुँदैन, जनता झन् निराश हुन्छ भन्ने कुरा चाहिँ हाम्रो हो। त्यस कारणले तपाईँले जो विचारको कुरा गर्नुभयो नि, विचार र राजनीति हामीले केही नयाँ सोचिरहेका छौँ, त्यहाँ बहस गरौँ। किनकि कम्युनिस्ट आन्दोलनमै केही गम्भीर त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। त्यसरी चाहिँ हामीले प्रतिस्थापन गर्नुपर्छ कम्युनिस्ट आन्दोलनका विचारहरूलाई। भनेको पुरानो छोड्ने, अझ राम्रो बनाउने, नयाँ पुराना राम्रा कुरा लिने, नराम्रा छोड्ने र अहिलेको बदलिँदो वस्तुको वस्तु गतिमा भएपछि त त्यसले त्यो त विकास हुन्छ नि त। तर मान्छे हेर्नु न, नयाँ पुस्ता हिजोको हाम्रा हजुरबाभन्दा नातिहरू सुन्दर छ नि, प्रायः साह्रै शरीरै हेर्दा पनि। नदी नालाहरू हिजो जस्ता छैनन् नि, फरक छ नि, हरेक कुरा चेन्जमा छ। यो चेन्ज चाहिँ कम्युनिस्टहरूले बुझेन भने नि पुँजीवाला परास्त गर्न सक्दैन। हामीले चाहिँ यो कुरा गरिरहेछौँ।
अनि त जनताले के भन्यो भने नि, जस्तो विचारमा दर्शनमा संशोधन पार्टीले गरिरहँदाखेरि संसारमै नभएको कुनै पनि देशमा चाहिँ त्यो विकास नभएको कुरा होइन पार्टीले गर्यो भने क्या, माओवादी केन्द्रको साथीहरू त हाँस्यो नि होइन, हामीले हेरिरहेछौँ। यो विषय के हो त, पार्टीमा यसले कतिको लागू गरिरहनु भएको छ, यो कहिलेदेखि चाहिँ दस्तावेजीकरण हुन्छ या त भनौँ एक खालको चाहिँ अगाडि आउँछ, कसरी सोचिरहनु भएको छ? के
यो चाहिँ हामीले प्रचण्डबाट अलग हुँदादेखि नै हामीले यो विषय छलफल गर्दै आएका थियौँ। यो बिचमा हाम्रो चाहिँ दुईटा महाधिवेशन पनि भइसकेका छन्। हाम्रो हरेक महाधिवेशनबाट हामीले यो विषयलाई समृद्ध गर्दै अगाडि बढाएका छौँ। 9 महाधिवेशनको दस्तावेज पनि तपाईँहरूलाई हामी उपलब्ध गराउन सक्छौँ। त्यहाँ यो विषयहरू प्रष्ट रूपमा छन्, हाम्रा मुखपत्रहरूमा यो कुरा छन्। तर अब मान्छेहरूले विचार राजनीतिक कुरामा गम्भीरतापूर्वक अध्ययन गर्ने, त्यसको आधारमा चाहिँ छलफल गर्ने गर्दैनन्। जस्तो साइन्टिस्टहरूले के गर्छन् भने कसैले नयाँ विचार ल्यायो भने तुरुन्तै आलोचना गर्दैनन् कि तिमी त्यसलाई प्रयोग गर भन्छन्, आफूले पनि मन लाग्यो भने प्रयोग गर्छन्। प्रयोगमा जाँदाखेरि त्यसले भौतिक जगतलाई केही उपलब्धिपूर्ण बनायो, फाइदा दियो भने चाहिँ उनीहरूले सबैले त्यसलाई पूर्वाग्रह नराखिकन सपोर्ट गर्छन् र अगाडि बढाउँछन्। भौतिक जगतमा त्यो उपलब्धिपूर्ण भएन, सत्य प्रमाणित भएन भने जो प्रस्ताव गरे उसले पनि छोडिदिन्छ होइन। कम्युनिस्ट विचारमा, कम्युनिस्ट आन्दोलनमा पनि नयाँ विचार कसैले ल्यायो भने तुरुन्तै आक्रमण गर्न हुँदैन, यो बेठिक छ, ठिकै छ, अगाडि जाओस् नि त। अहिले जस्तो हामीले चाहिँ यो नेपालको सन्दर्भ अहिले मैले भने यो कुरा हामीले अगाडि बढाएका छौँ। अब गोन्जालोले गोन्जालो विचार भनेर अगाडि बढायो, त्यो अगाडि बढ्न सकेन। अहिले अमेरिकाको कम्युनिस्ट पार्टी आरसिपीका महासचिव बब आगनले यो उनले पनि एउटा बब विचार भनेर अगाडि बढाएका छन् होइन। धेरै देशहरूमा छ यस्तो, कतिपयले विचार नभनिकन पनि केही विचारका श्रृङ्खलाहरू अगाडि बढाएको देखिन्छ। जस्तो भाकपा माओवादीले पनि भारतको कम्युनिस्ट आन्दोलनको बारेमा केही सोचिरहेका छ र अगाडि बढिरहेका छन्। अब नेपालमै कुरा गर्ने हो भने प्रचण्ड पथ भन्यौँ हामीले, त्यो त अगाडि बढेन, एउटा निश्चित चरणबाट छोडियो। त्यसपछि यो त गल्ती भयो भन्ने कुरा त पुष्टि भयो नि त। अब शङ्कर पोखरेलहरूले एमालेभित्र मदन भण्डारी विचारको कुरा ल्याए, त्यो पनि अगाडि बढेन। मतलब कम्युनिस्ट पार्टी आन्दोलनका विभिन्न मान्छेहरूले विचारको कुरा गरिरहेका छन्, हामीले पनि गरेका छौँ। त्यस कारणले यसबाट कोही पनि आत्तिनुपर्ने हुँदैन, बरु अध्ययन गर्नुहोस्, तपाईँहरूलाई ठिक लाग्यो भने मान्नुहोस्, ठिक लागेन भने हामीले चाहिँ समाज रूपान्तरण गर्न सकेन भने फेरि समीक्षा गरौँला, यसरी सोच्नुपर्छ। त्यो कुरा भयो। अब तपाईँले भनेका कुरा हामीले सभा, सम्मेलन, गोष्ठी, अन्तर्क्रियाहरू, हाम्रा प्रकाशनहरू माध्यमबाट हामीले त्यसलाई निरन्तर अगाडि बढाइरहेका छौँ र त्यसमा चाहिँ नौ महाधिवेशनको दस्तावेजले यसलाई फर्स्टमा हामीले राम्रोसँग सूत्रबद्ध गरेका छौँ। यो विषय विचारका, राजनीतिका, निर्वाचन प्रणालीका, भोलि कम्युनिस्टको सरकार आयो भने के हुनुपर्छ, हिजो के के त्रुटि भएका थिए, यो हाम्रो दस्तावेजमा छ।
जस्तो दाइ अन्तर्राष्ट्रिय कम्युनिस्ट एकता भनौँ या त कम्युनिस्ट ध्रुवीकरण युएसएसआर होइन, पछिल्लो समय त्यो हुने एउटा सम्भावना कस्तो छ यसमा होइन? हामीले देखिरहेको छौँ विश्वमा एक खालको चाहिँ चहलपहल हुने गर्छ बेला बेला होइन, रसिया र चाइनाको चाहिँ खालको भेटवार्ता होइन, कम्युनिस्टहरूको चाहिँ सेमिनारहरू हुने गर्छ। नेपालमा भनौँ न यो टुटफुट र विभाजन जसरी भर्खर भर्खर इन्डियामा चाहिँ भाकपाका नेता मारिए, अनि यसले के देखाउँछ यो भनौँ न यसको सम्भावना कतिको छ? कम्युनिस्ट ध्रुवीकरणमा यसले विश्वमै यो सम्भावना कतिको छ? या त भनौँ अब भर्खरै चाइना र चाहिँ अमेरिकाको ट्रेड वार निरन्तर चलिरहेछ हैन, व्यापक रूपमा चलिरहेछ। अनि यसले आउँदो समयमा राजनीतिक ध्रुवीकरण यसले कतिको चाहिँ विश्वलाई चाहिँ भनौँ न फरक ढङ्गले हेर्छ, निरन्तर अगाडि बढ्छ, यो के हुन्छ त यो अलिकति?
अब यो चाहिँ कस्तो देखिन्छ भने सभ्यताको लडाइँ पनि भन्छन् होइन।
हजुर।
यो मैले धनी बुवा गरिब बुवा भन्ने एकजना अमेरिकाको व्यापारीको उद्योगपतिको चाहिँ तिनको चाहिँ ऊ पढेको थिएँ क्या आर्टिकल, एउटा आर्टिकल पनि बुकै छ सानसानो, हेर्दाखेरि त अहिले उटपट्याङ जस्तो धनी बुवा गरिब बुवा, मैले सुरुमा पढिनँ त्यो। अनि केही पढ्ने कुरा नभएको बेला यसो भूमिका पढाएको थिएँ, त्यो महत्त्वपूर्ण किताब रहेछ। त्यो पढिसकेपछि उनले त्यहाँ के लेखेका छन् भने उनी अहिले बुढो भइसके, उनको बुवाले नै उति बेला नै अबको संसार चाहिँ अबको भविष्य पूर्वी देशहरूमा छ, तिमीले चाहिँ आफ्नो ठुलो भएपछि आफ्नो लगानी पूर्वीय देशहरूमा सार्नु, पश्चिमी देशहरूको भविष्य छैन भनेर चाहिँ ऊ बेला नै कैयौँ उद्योगपति अमेरिकीहरूले त्यो कुरा चाहिँ 50-60 वर्ष अगाडि नै देखिसकेका थिए। त्यस कारणले आजको अबको सभ्यता भनेको पश्चिममा छैन, पश्चिमको भन्दा उत्पादकत्व चाहिँ पूर्वी देशहरूमा बढी छ, अफ्रिका र पूर्वी देशहरूमा होइन। त्यसो भएको हुनाले सभ्यता पूर्वतिर सर्दैछ। अब हिजो उनीहरूले एसियालाई र अफ्रिकालाई लुटेर चाहिँ आफ्नो देशमा लगेर थुपारेर त्यहाँ चाहिँ मोजमस्ती गरेका थिए होइन, आफूलाई समृद्ध बनाएको थिए। अब भारतले नि धेरै बजार दिनेवाला छैन, चिनमा त उनीहरूको बजारै छैन, थाइल्यान्ड अब यतातिर पूर्वी एसियाली देशहरू, जापान भनौँ, सबै चाहिँ अगाडि बढिसकेपछि अब पश्चिमीहरूको चाहिँ बजार छैन होइन। उनीहरूले यी देशहरूमा लुट्ने ठाउँ पनि घट्दै गएको छ। त्यस कारणले यो सभ्यताको लडाइँ छ, सभ्यता पूर्वतिर सर्दैछ, पश्चिमाहरूले आफ्नो वर्चस्वलाई कायम गर्न खोजिरहेछन्। यही हो अहिलेको टक्कर, बढिरहेको पूर्वीय सभ्यता र आफ्नो खाइपाई आएको बचाइराख्ने पश्चिमाहरूको हुटुहुटी। तर घटनाक्रमहरू सबै हेर्दाखेरि जताबाट हेर्नुहुन्छ भने पनि, चाहे बजार हेर्नुहोस्, चाहे जनताको जनसङ्ख्याको कुरा हेर्नुहोस्, चाहे चाहिँ त्यहाँको साधन स्रोतको कुरा हेर्नुहोस्, प्रविधिमै कुरा गर्ने हो भने पनि अहिले क्यान्सर र डायबिटिजको चाहिँ औषधि निर्माणमा पूर्वीय देशहरू नै रुस र अहिले चीन अगाडि छन् होइन। जताबाट तपाईँ नाप्नुहुन्छ भने हतियारको कुरा गरे पनि अहिले रसियन र चाइनिजहरूको अगाडि पश्चिमाहरूले गाह्रो गाह्रो हमे हमे परिरहेछ। यसो हेर्दाखेरि चाहिँ विश्व चाहिँ एउटा नयाँ ध्रुवीकरणतिर जाँदैछ। त्यसो गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा नेपाल पनि त्योबाट अछुतो रहन सक्दैन। र विश्व राजनीतिको कुरा गर्दाखेरि पुँजीवादले भन्दा समाजवादले नै समाजलाई अगाडि बढाउन सक्ने, समाजवादकै पक्षमा जनमत हुने यस्तो देखिया हुनाले चाहिँ अहिलेका विश्वका अन्तर्विरोधहरू, पुँजीवाद भनेको त युद्ध हो नि त, युद्धले समाधान गर्ने देखिँदैन। त्यसो भएको हुनाले चाहिँ अब विश्व राजनीतिमा जो चाहिँ नयाँ ध्रुवीकरण देखा पर्न थालेको छ, त्यो ध्रुवीकरणको प्रभाव चाहिँ नेपालमा पनि परिरहेछ, पर्छ। त्यसो भएको हुनाले चाहिँ नेपालको पनि कम्युनिस्ट आन्दोलनको भविष्य राम्रो छ। यद्यपि अहिले चाहिँ सङ्क्रमणकाल जस्तो छ। त्यो उसको एकजना कम्युनिस्ट नेताले भन्नुभएको थियो कि पुरानो मरिरहेको नयाँ नजन्मिरहेको बेलामा जो चाहिँ रुग्णता देखा पर्छ, त्यो रुग्णता चाहिँ नेपालमा छ, तर त्यो चाहिँ हल हुन्छ, त्यो देखिन्छ, हामी त्यो देख्छौँ।
जस्तो दाइ पछिल्लो समय एमसिसीको कुरा गरौँ, अमेरिकाले डोनाल्ड ट्रम्प आइसकेपछि उनले रोकिदिए होइन, जुन चाहिँ अब अवैध ढङ्गले चाहिँ गइरहेको भन्ने थियो, बाइडेनले चाहिँ जुन निर्णय गरेको थिए त्यो चाहिँ आइरहेको पैसालाई रोकेपछि नेपालमा एमसिसी पनि रोकिने भन्ने एक खालको चर्चा चल्यो, केही समय रोकियो पनि, र फेरि अहिले चाहिँ अब लागू गर्ने भनेर उनले निर्णय गरिसकेपछि निरन्तर चलिरहेछ। यो विषयमा पार्टीले कार्यक्रम पनि गर्दैछ होइन, या त भनौँ अब यता माओवादी केन्द्रसँग एकता गर्ने कुरा पनि गर्दैछ। जनताले यो कसरी कुन ढङ्गले बुझ्ने होइन? एक थरी जसले चाहिँ निर्णय गराउन चाहिँ उनीहरूले भूमिका खेले, उनीहरूसँग एकता पनि गर्ने र एमसिसीको विरोध पनि गर्ने पार्टीले, यसलाई जनताले कुन ढङ्गले उयो गर्ने जनताको चाहिँ एक खालको चाहिँ छ कि हामी हेर्छौँ कहिलेकाहीँ फेसबुकमा हेरौँ, कहिलेकाहीँ चाहिँ सामाजिक सञ्जालमा हेऱ्यौँ भने विप्लवले पनि चाहिँ अलि लेकी भन्ने चाहिँ पार्टीलाई आरोप लाग्छ क्या। यो विषय के हो? यो विषय एक खालको चाहिँ आन्दोलन गर्ने एक खालको चाहिँ भनौँ न, यो के हो? यो विषय के लेकी हो?
हाम्रो एकीकृत जनक्रान्तिलाई को विशेषता भनेकै यही हो। त्यो भनेको के हो भने हामीले समाजवादी मोर्चाभित्र पनि पहिला पनि भनेका थियौँ, अहिले पनि समाजवादी मोर्चा घटकहरूलाई भनेका छौँ, एमसिसी पारित गर्नु तपाईँहरूको गल्ती छ, तपाईँहरूले सच्याउनुपर्छ यसलाई, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी यो मोर्चा छोड्न तयार छौँ, तर एमसिसीको विरुद्धको सङ्घर्ष चाहिँ रोक्दैनौँ भनेर हामीले प्रष्ट भनेका छौँ। त्यस कारणले हामीसँग मोर्चा बनाउनु या हामीसँग पार्टी एकता या ध्रुवीकरण गर्ने भनेको चाहिँ एमसिसी सम्झौता अनुमोदन गर्दाखेरि भएका त्रुटिहरूलाई सच्याउनुहोस् भने पनि हो, त्यसरी बुझ्नुपर्छ। त्यो उहाँहरूले बुझ्नु पनि भएको छ। त्यस कारणले चाहिँ एकता गर्ने, एमसिसी पारित गर्ने त्यो सम्भव हुँदैन, उहाँहरूले सच्याउनुपर्छ त्यसलाई। घटनाक्रमहरूले त्यसको पुष्टि गर्छ। डोनाल्ड ट्रम्पले कैयौँ बजेटहरू रोके, तर एमसिसी त रोकेनन्। किनभने अमेरिकाको अहिलेसम्ममा चाहिँ विदेश नीति रूपमा अलिअलि फरक परे पनि आधारभूत विदेश नीति चेन्ज हुँदैन। त्यस कारणले पूर्वीय देशहरूमा आफ्नो वर्चस्व कायम गर्नलाई पूर्वीय देशहरूमा पूर्वी सभ्यतामा सबभन्दा अगाडि बढेको त चीन हो। चीनको कमजोर पोइन्ट भनेको ताइवान हो। अमेरिकीहरू पश्चिमाहरूको व्यापार पनि ताइवानको ट्रान्जिटबाट सबभन्दा धेरै भइरहेछ। त्यस कारणले ताइवानलाई डिस्टर्ब गर्नको निम्ति, ताइवान मार्फत पूर्वीय देश सभ्यतालाई दोहन गर्नको निम्ति अमेरिकालाई तीनवटा चाहिँ पोइन्टहरू छन्। एउटा ताइवान हो, जहाँ उसले चाहिँ जलसेना राखिरहेछ, जलसेनालाई परिचालन गर्न सबभन्दा सजिलो ताइवान छ। हवाई सेना परिचालन गर्न जापान र दक्षिण कोरिया छ। स्थल सेना राख्ने त ठाउँ छैन, हैन। अमेरिकालाई पूर्वीय सभ्यताको विरुद्ध, चीनको विरुद्ध लड्नको निम्ति स्थल सेना राख्ने ठाउँ भनेको भारत र नेपाल हो। अहिले ऊ भारतमा आउन सक्दैन, त्यसपछि उसलाई अनिवार्य रूपमा उसको विदेश नीति कार्यान्वयन गर्नलाई नेपाल चाहिन्छ। नेपालमा अमेरिकी चाहिँ सेना राख्नुपर्छ। त्यसको वातावरण बनाउनलाई उसले एमसिसी गर्न खोजेको हो र त्यो विषयमा ट्रम्प पनि क्लियर छन्, कुनै भ्रम छैन उनीहरूमा। अरू अरूमा बजेट रोकेका छन्, अन्त धेरै ठाउँमा रहेछ, नेपालको पनि अरू धेरै बजेटहरू कटौती भएको छ, तर एमसिसीको कटौती भएन। किनभने स्थल सेना राख्ने ठाउँ नेपाल बाहेक अमेरिकालाई छैन। त्यस कारणले नेपाल विश्व भू राजनीतिको कति चाहिँ महत्त्वपूर्ण सेन्सिटिभ ठाउँमा छ भन्ने कुरा चाहिँ सहजै यसबाट क्लियर हुन्छ। त्यस कारणले नेपालका नेताहरूले एमसिसी पारित गर्ने, केही होइन जस्तो कुरा गर्ने, गगन थापाले भन्थेन थानकोट कटाइदिए हुन्छ भनेर, होइन, यस्तो हल्का फुल्का कुरा गर्ने मान्छेले यो देशको नेतृत्व गर्न सक्दैन। किनभने नेपाल एकदम नै सेन्सिटिभ ठाउँमा छ। अब हामीले राम्रोसँग काम गर्न सक्यौँ भने विश्वका शक्तिहरूलाई तिमी पनि पैसा लिएर आऊ, तिमी पनि पैसा लिएर आऊ, तिमी नै अनुदान देऊ भनेर सबैलाई तान्न सक्छौँ। हामीले बुद्धि पुर्याएनौँ भने युक्रेन बन्न पनि सक्छ। ढोका दुइटै खुल्ला छ नेपालको। त्यस कारणले अलि सेन्सिटिभै भएर यो कुरा बुझ्नुपर्छ। त्यही भएर हामीले चाहिँ सबै नेताहरूलाई भनिरहेछौँ, तर अरूले गरे पनि नगरे पनि हामीले एमसिसी विरुद्धको सङ्घर्षलाई निरन्तरता दिइरहेको छौँ। यो कुरा त एउटा सामान्य मान्छेले पनि बुझिरहेछ। अब होइन विप्लवहरूको चाहिँ उतातिर एमसिसी पारित गर्नेहरूसँग उठबस छ भन्छन् भने त त्यो त अराजनीतिक कुरा हो। हामीले उसलाई गाली गर्न पनि त भेट्नु पर्यो, उसलाई रूपान्तरण गर्न पनि त भेट्नु पर्यो, त्यहाँभित्र भएका राम्रा मान्छेहरूसँग सहकार्य पनि त गर्नु पर्यो। माओवादी केन्द्रभित्रै लास्टसम्म पनि पार्टीको विरोध भनेको पनि नमानेर लड्ने मान्छेहरू थिएनन्, त्यो पनि त बुझ्नु पर्यो। जबकि काङ्ग्रेसभित्र एकजना मान्छेले नै एमसिसीको विरोध गरेन, तर एमालेभित्र भीमराल जस्ता मान्छेले समर्थन गरेनन्, माधव नेपालले पारित गरेन, अन्तिमसम्म पनि जोखिममा मोलेर झलनाथले विरोध गरेनन्। त्यसको दण्ड के हो? भीमरावलाई कहाँ पुर्यायो त ओलीले, हैन? त्यसको परिणाम के हो? झलनाथले चुनाव हार्न पुग्यो नि त। यहाँ पनि भू राजनीति छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। विदेशी शक्तिहरूले आफ्नो पक्षमा नभएका मान्छेहरूलाई त्यही पार्टीभित्र घुसेर सिद्ध्याउँछन् नि त। अस्ति एकजना जज साहबले भन्दै हुनुहुन्थ्यो नि, बिहे पनि गराइदिन्छन् उनीहरूले त भन्दै हुनुहुन्थ्यो कि। त मलाई म एउटा प्रसङ्ग सुनाउँछु कि एउटा शेरबहादुर बिहेको कुरा। शेरबहादुरको बिहे हुँदाखेरि प्रीति भोज खाएर फर्किने बेलामा कृष्णप्रसाद भट्टराईले हात मिलाउँदै भन्नुभएको छ क्या देउवालाई, देउवाजी अहिलेसम्म तपाईँ कङ्ग्रेस हुनुहुन्थ्यो, अब राणाहरूको हुनुभयो, बधाई छ भन्दै निस्किया हो नि त। अनि देउवाले चाहिँ के भनेर छन् त्यो बेलामा भने, नआत्तिनुस् किसुनजी, यो थर्ड क्लासका सी क्लासका राणा हुन् यिनीहरू भन्नुभएको थियो अरे क्या। त्यस कारणले शेरबहादुर र आर्जुको बिहे नै अमेरिकी योजना भएको छ। त्यो कुरा कृष्णप्रसाद भट्टराईले सार्वजनिक रूपमा भनेका छन् त।
कीर्तिभोज खाएर फर्किने बेला सबै साथीहरूको अगाडि भनेका छन्। त्यस कारण सामान्य कुरा छैन यो, हल्का फुल्का कुरा गरेर त हुनेवाला छैन। नेपाल चाहिँ एउटा ठुलो भू राजनीतिक चुनौती र अवसर दुइटैको बिचमा उभिया छ। यो कुनै सानो अरू धेरै गणना नहुने सानो भूगोलका हिसाबले सानो भए पनि नेपालको चाहिँ भूमिका यसको चाहिँ महत्त्व चाहिँ फरक छ। फेरि सानो भन्ने हो भने विश्वका चाहिँ झन्डै 50वटा देशभन्दा बढी भन्दा त ठुलो देश छ नेपाल। चीन र भारतको कुरा गर्दा पो सानो देश हो त, युरोपका त धेरैजसो देशहरूभन्दा ठुलो छ नि त नेपाल भूगोलका हिसाबले पनि। यस्तो कुरा हो।
यही प्रसङ्गमा दाइसँग कुरा गर्दै गर्दाखेरि पार्टी प्रतिबन्ध पश्चात चाहिँ खुला राजनीतिमा आउने आयो, ओलीसँग 3 बुँदे भयो। आज लगभग पार्टी प्रतिबन्ध भएको चाहिँ खुलेको पनि 4-5 वर्ष भइसक्यो र अहिलेसम्म आउँदा पनि 3 बुँदे लागू भएको छैन। यो नहुनुको कारण के हो? यो अलिकति खुलाइदिनु पर्यो दाइले, होइन दाइ अब स्थायी समिति सदस्य पनि।
छोटो जनताले बुझ्ने कुरा गर्दाखेरि चाहिँ नेकपालाई उनीहरूले संसदीय व्यवस्थाभित्र संसदीय फोहोरी आलमा फर्काउन चाहन्छन्। सायद विदेशीहरूको इसारा पनि उनीहरूलाई त्यही कुरामा होला। तर हामी चाहिँ वार्तामा डराएर झुकेर क्रान्ति छोडेर आएको होइन। हामी त प्रतिरोधमै थियौँ, सङ्घर्षमै थियौँ। सरकारका प्रतिनिधिहरू हामी बसेको ठाउँमा अब एमा त्यति बेलाको नेकपा फुट्ने भयो, पार्टी फुट्दा बित्तिकै ओलीको सरकार नरहने भयो, प्रचण्डको नेतृत्वमा सरकार बन्ने या अरू कसैको नेतृत्वमा बन्ने भयो। त्यस्तो अवस्थामा नयाँ बन्ने सरकारले वार्ता गर्ने निश्चित भइसकेपछि हामीले चाहिँ प्रतिबन्ध लगाएको यो अब्जस किन लिने? अनौपचारिक रूपमा उहाँहरूले भने त्यो कुरो हो, सरकारको प्रतिनिधिहरूले भने। त्यस कारणले तपाईँहरूले जे भन्नुहुन्छ आधारभूत कुरा मानेरै हामी चाहिँ वार्तामा तपाईँहरूसँग वार्ता गर्छौँ र एउटा यो अब्जसबाट हामी बाहिर निस्किन्छौँ भन्ने कुरा उहाँहरूको थियो। त्यस कारणले उहाँहरूले 7 बुँदा पठाउनु भयो, 8 बुँदा पठाउनु भयो, हामीले सबै अस्वीकार गऱ्यौँ। त्यसपछि 3टा बुँदामा सहमति भएर वार्तामा को प्रक्रियामा चलेको हो। उहाँहरूले के सपना नदेखे हुन्छ भने संसदीय फोहोरी आहालमा आउँछन् भनेर दबाब दिनलाई यो 3 बुँदे लागू नगर्नु भएको होला। त्यो सपना नदेख्दा हुन्छ। पर्यो भने हामी फेरि जनताको बिचमा फर्किने या अब अर्को भाषामा चाहिँ जुनसुकै सरकारी दमन झेल्न तयार छौँ, तर संसदीय फोहोरी आलमा चाहिँ हामी आउँदैनौँ। त्यो कुरा उहाँहरूले बुझे हुन्छ। लागू नहुनुको भित्री आशय देशी विदेशी शक्तिहरूले उहाँहरूलाई यो कार्यान्वयन नगर्न दबाब दिनुभयो होला भन्ने हाम्रो बुझाइ छ। होइन भने आफूले चाहिँ सम्झौता गरेर आफूले सहमतिमा हस्ताक्षर गरेर ओलीले चाहिँ लागू नगर्नुको कारण के हो? के भयो त? 3 बुँदे चाहिँ कार्यान्वयन नगर्नको निम्ति हामीले शान्तिपूर्ण काम गर्छौँ भन्ने कुरा हामीले कहाँनिर उल्लङ्घन गरेका छौँ त? यदि लागू गर्नु थिएन भने सहमति हस्ताक्षर किन गरेको त? लागू गर्नु मन थिएन भनेदेखि यो त जनतालाई सबैलाई, बुद्धिजीवीहरूलाई सबैलाई एक प्रकारको धोका र अविश्वसनीय कुरा हो नि त। आफै अहिले त ओलीजीकै सरकार छ फेरि। ल हिजो त ओलीको नेतृत्वमा भएको सम्झौता अर्को पार्टीले गरेन भन्नु, अहिले कसले गरेन त? त्यस कारणले यो राजनीतिक संस्कार पनि भएन, यो क्रान्तिकारी स्पिरिट पनि भएन। हामीले त्यसरी बुझेका छौँ।
जस्तो पछिल्लो समय पार्टीले समाजवादी मोर्चामा गए पनि छलफल पनि गर्यो होइन, मूलत भनौँ पार्टीहरू बिचको चाहिँ एकता पार्टीले चाहेको हो, तपाईँहरूले चाहेको हो। पछिल्लो समय त्यसको औचित्य रहेन भन्ने जनतामा छ होइन। समाजवादी मोर्चा चाहिँ प्रचण्डकै एउटा चाहिँ रणनीतिको हिस्सा हो भन्ने जनताले बुझेका छन्। यो विषय के हो? समाजवादी मोर्चाले भने जस्तो भएन, या त भनौँ महासचिव आफ्नै पनि नेतृत्वमा हुनुहुन्थ्यो, उहाँले गर्न सक्नु भएन। यो विषयलाई अलिकति थोरै जोडिदिनु न।
अनि यो विषयमा चाहिँ त्यहाँभित्र छलफल चलेको पनि कस्तो हो भने नेकपा यसको पनि धारणा के छ भने यो समाजवादी मोर्चामा इमान्दारितापूर्वक काम गर्ने, यसलाई चाहिँ परिचालन गर्ने चाहिँ विप्लव नेतृत्व नेकपा मात्रै हो भन्ने कुरा चाहिँ मिटिङमै पनि माधव नेपाल लगायतका नेकपा यसका साथीहरूले भनिरहनु भएको छ होइन। बाहिरबाट देख्नेले पनि त्यो अनुभूति गरेका छन्। हामीले चाहिँ यसलाई एउटा क्रान्तिको मोर्चा बनाऊँ, दलहरूलाई नजिक लिएर आउने एउटा चाहिँ मञ्चको रूपमा गरौँ, हाम्रो पार्टी एउटै नभए पनि जनतालाई राहत दिने कुरामा थोरै भए पनि सहकार्य गरौँ, विदेशी हस्तक्षेपका विरुद्ध सहकार्य गर्ने मञ्च बनाऊ भनेर चाहिँ हामीले सोचेको। अब तपाईँले भने जस्तै अथवा जनताले बाहिर अनुमान गरे जस्तै नेकपा माओवादी केन्द्रको सोच चाहिँ यो 84को चुनावभन्दा टाढा होइन कि भन्ने कुरा चाहिँ हामीलाई पनि लागेको छ। त्यसो भएको हुनाले यदि योले देश र जनताको पक्षमा काम गर्दैन भने विघटन गरिदेऊ नि त बरु भन्ने चाहिँ हामीले हाम्रो तर्फबाट यो छलफल गएको पनि छ। तर त्यहीँभित्रका सबै माओवादी केन्द्रका नेताहरू अब नेकपा एस लगायतकाले चाहिँ होइन, कहाँ कहाँ समस्या भयो छलफल गरौँ, नयाँ ढङ्गले जाउँ न त भन्ने चाहिँ उहाँहरूले भनिरहनु भएको छ। यदि ल ठिकै छ त्यसरी जान उहाँहरू तयार हुन्छ भने अहिले हतार हामीलाई केही छैन, होइन। हामीले चाहिँ सहकार्यमा हुने कुरालाई पनि हामी ओके नै छौँ। सहकार्य हुँदैन भने चाहिँ फेरि हामी हात बाँधेर पनि बसेका छैनौँ। जस्तो अब एमसिसीको विरुद्ध हामी प्रदर्शन गर्न अथवा त्यसको काउन्टर गर्न चाहन्छौँ, उहाँहरू चाहनुहुन्न भने चाहिँ हामीले आफ्नो कार्यक्रममा घोषणा गऱ्यौँ नि त, होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने यो संयुक्त मोर्चा बाहेक अरू केही नदेख्दा चाहिँ त्यो पुच्छरवाद हुन्छ, त्यसले चाहिँ अगाडि बढाउँदैन। तर सहकार्य पनि गर्ने जति हुन्छ, तर आफ्नो शक्तिमा भर परेर अगाडि बढ्न चाहिँ नछोड्ने गरेपछि यस्ता मोर्चाहरू बन्ने भत्किने यो त निरन्तर भइरहन्छ। हामीले चाहिँ त्यसरी बुझेका छौँ। तपाईँले भनेको कुरा या जनताले बाहिर सोचेको के कुरा सही हो भन्दा यत्तिकै अहिले जे गरिरहेको छ यसले यस्तै हो भने यसको औचित्य छैन।
जस्तो दाइ पछिल्लो समय अब पार्टी उत्पादनमा छ होइन, महासचिव आफै पनि कपिलवस्तुमा कम्युनमा चाहिँ धान रोप्दै हुनुहुन्छ। यो बिचमा होइन पार्टी उत्पादनमा छ, देशैभरि हामी हेरिरहेका छौँ, एउटा भनौँ न प्रचारात्मक हिसाबले चाहिँ प्रचार भइरहेको स्थिति छ। जनताले भनौँ न एक खालको चाहिँ दृष्टिकोण जनताको के छ भने हेर्दाखेरि महासचिव भएको ठाउँमा चाहिँ उत्पादन हुने, मिडिया पुग्ने या त भनौँ अरू क्षेत्रमा चाहिँ नेता कार्यकर्ताले चाहिँ अर्काको बारी गएर खेतजोत गरे जस्तो देखिन्छ। यो विषय के हो? पार्टीले देखाउनको लागि मात्रै उत्पादन उत्पादन भनेको हो कि? अनि पछिल्लो समय तपाईँहरू चुनावमा पनि जाने भन्दै हुनुहुन्छ, के आधारले जानुहुन्छ तपाईँहरू चुनावमा? यो विषय अलिकति 84मा तपाईँले चुनाव लड्ने होइन, पार्टीलाई चाहिँ दर्ता गर्ने जानुभयो भन्नुभएको छ, निर्णय गर्नुभएको छ तपाईँहरूले, यो विषय के हो? यो विषय चाहिँ देखाउने एक कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा हो, के हो यो विषय दाइ? अलिकति
यस्तो हो, हामीले चाहिँ यो उत्पादनको कुरा सुरु सुरु मान्छेलाई देखाउनकै हो कि भन्ने पनि परेको थियो। उपेन्द्र यादवले चाहिँ एउटा मिटिङमा समाजवादी मोर्चामा भन्नुभएको रहेछ कि सुरु सुरुमा त उहाँहरूले हल्ला गरे मात्रै हो कि जस्तो लागेको थियो, अहिले चाहिँ रियलै काम गर्नुभएको रहेछ भन्ने एउटा पुष्टि भयो। दुईवटा कुरा गरेको उनले, माओवादीको अरूको त कोही पनि कम्युनिस्ट छैन, नेकपाको चाहिँ दुईवटामा कुरामा कम्युनिस्ट देखेँ भन्नुभयो कि एउटा चाहिँ यो उत्पादनको कुरा देखाउनलाई यसो हल्ला मात्रै होला भनेको होइन रहेछ, उहाँले रियलमै गर्नुभएको रहेछ भन्ने कुरा गरे। दोस्रो कुरा चाहिँ यो सी जातिको कुरा चाहिँ यो कुनै पनि जाति हुनुहुन्न, सबै समान हुनुपर्छ भन्ने कुरा त गौतम बुद्धले भन्नुभएको थियो होइन। गौतम बुद्ध पछि यो जात हुनुहुन्न भन्ने कुरा त उहाँहरूले भन्नुभयो, कम्युनिस्टहरूले त कसले भनेको छ त खोइ यस्तो कुरा भन्नुभएको थियो कि। त्यसले गर्दाखेरि सुरुमा मान्छेले बुझे आउँदैनन्, बिस्तारै फेरि रियल साँच्चै गर्ने हो भने मान्छेले बुझ्दै पनि जान्छ। जस्तो चाहिँ तपाईँले भने जहाँसम्म भनेको कपिलवस्तुको कुरा छ, कपिलवस्तुमा चाहिँ महासचिव बसेको ठाउँमा त सबभन्दा धेरै हुन पर्यो नि त, प्रचार पनि धेरै हुनु पर्यो, त्यहाँ चाहिँ परिणाम पनि सबभन्दा राम्रो आउनु पर्यो। त्यो त स्वाभाविक कुरा हो, जहाँ सबभन्दा ठुलो सिनियर बुझेको नेता छ त्यहीँ बढी हुन्छ। मिडिया पनि अलिकति फेरि मिडियाको पनि आफ्नो व्यापारको पनि कुरा हुन्छ। महासचिव भएको ठाउँमा चाहिँ को न्युज हाल्दाखेरि उहाँहरूको खेतीपाती पनि अलि बढी राम्रो हुने होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ बढी भएको कुरा हो, तर अन्त पनि नभएको कुरा छैन। हामीले जुम्लामा चाहिँ स्याउ रोपिरहेछौँ होइन, त्यसपछि गएर कैलालीमा अहिले हामीले आलुमा फोकस गरिरहेछौँ, त्यसपछि हामीले मधेस प्रदेशमा मनैसुद हामीले त्यहाँ फलफुलमा फोकस गरिरहेछौँ। यहीँ पूर्वमा मोरङमा चाहिँ हाम्रो अहिले गत वर्ष 4 बिघा थियो, साथीहरूले अहिले 12 बिघा पुर्याएको छौँ भन्दै हुन्छ। झापामा नि 12 बिघा गर्नुभएको छ यसपालि। त्यस कारणले हाम्रो यो चाहिँ एउटा केन्द्रीय उत्पादन छ। केन्द्रीय उत्पादनमा हाम्रो चाहिँ यो कपिलवस्तु, कैलाली, त्यसपछि जुम्ला अनि चितवन लगायतका ठाउँ छन्। त्यसपछि प्रदेश स्तरीय छन्, जस्तो मधेसमा हामीले प्रदेश स्तरीयमा गरेका छौँ। त्यसपछि त्यो चाहिँ हाम्रो चाहिँ तल तल जाँदैछ, जिल्ला, नगर, के अरे पालिकासम्म जाँदैछ। त्यस कारणले एउटा यो चाहिँ हामीले कम्युनिस्ट आन्दोलनको अर्थनीति सम्बन्धी कहाँनिर कमी कमजोरी भए भन्ने कुराको अध्ययनसहित यो काम थालेका हौँ। यो सामान्य त्यत्तिकै हल्का फुल्का कुरा होइन।
एउटा चाहिँ यो कुरा हो। अर्को चुनावको कुरा चाहिँ अलिक फरक कुरा हो। चुनाव चाहिँ अब 5 वर्षमा एकचोटि आउने कुरा हो। चुनाव जनताको पक्षमा प्रयोग गर्न सकिन्छ भने जाने कुरा हुन्छ। जनताको पक्षमा नहुने पार्टीको विश्लेषण भए नजान नै सकिन्छ। हाम्रै जीवनमा चुनावमा चाहिँ हामी 48 सालमा, 48 सालभन्दा अगाडि चुनाव बहिष्कार गरेका थियौँ। 48 सालमा हामी चुनावमा गयौँ। फेरि 52 सालको चुनाव हामीले बहिष्कार, 54 सालको बहिष्कार गऱ्यौँ। 64मा चुनावमा आयौँ। त्यसपछिको दोस्रो संविधान सभा बहिष्कार गऱ्यौँ। त्यसपछि हामीले चुनावमा आयौँ फेरि। त्यसपछि बिचमा फेरि हामीले चुनावमा गएनौँ, फेरि अहिले जाने भनेका छौँ। त्यस कारणले कति बेला जाँदा चुनावमा भाग लिँदा फाइदा हुन्छ, कति बेला नलिँदा फाइदा हुन्छ, त्यो चाहिँ कन्डिसनल कुरा हो। यसपालि चाहिँ जाने भनेको चाहिँ यो फरक कुरा हो, उत्पादन फरक कुरा हो, यो चाहिँ नियमित कम्युनिस्टहरूले गर्नुपर्छ भन्ने कुरा हो। अब किन भन्दाखेरि चुनावको कुरा चाहिँ अलि राजनीतिक कुरा हो, यो अर्थतन्त्रसँग सम्बन्धित कुरा हो, यो एउटै विषय होइन।
जस्तो उत्पादनकै कुरामा पनि तपाईँहरूले चाहिँ विनोद चौधरीलाई आलु बेचेको कुराले अलिकति बजार तातियो, यो विषय के हो? यसो हेर्दाखेरि तपाईँहरू पनि आलु बेचेपछि तपाईँहरू पनि पुँजीपति हुने होइन, पुँजीपतिलाई बेच्ने, नेता कार्यकर्ता भनौँ न आत्मनिर्भर त भइहाले हुने भए भनौँ, त्यसले एक खालको चाहिँ अर्को सिर्जना पो गर्ने हो कि भन्ने विषयलाई जनताले बुझेका छन्। यो विषय के हो? पार्टी आत्मनिर्भर हुने हो कि नेता कार्यकर्ता हो?
दुइटै छ यसमा। हाम्रो चाहिँ यसमा एकीकृत स्वामित्व भनेका छौँ। त्यहाँ चाहिँ व्यक्तिले पनि लगानी गर्न पाउँछ। व्यक्तिले लगानी गरेको छ भने पार्टीको व्यवस्थापन र सहयोगमा व्यक्तिले गरेको लगानीमा व्यक्तिले नै नाफा कमाउँछ अथवा पार्टीले नै व्यक्तिले नै राख्न पाउँछ। दोस्रो भनेको पार्टीको लगानी भएको पुँजीबाट गरिएको उत्पादन चाहिँ पार्टीको हुन्छ। पार्टीका कार्यालयहरूमा प्रयोग गर्ने, पार्टीका कार्यक्रमहरूमा प्रयोग गर्ने, अब कतै प्राकृतिक प्रकोप भयो भने त्यहाँ चाहिँ राहत पठाइदिने पार्टीको तर्फबाट। तपाईँले सुन्नुभयो होला, अरूले चन्दा उठाएर या पुँजीपतिले आफ्नो पुँजीबाट दिन्छन्, हामी चाहिँ पार्टीको उत्पादनबाट धान चामलहरू पठाइदिने गरेका छौँ, त्यसरी प्रयोग हुन्छ। र अर्को हामीले के पनि गरेका छौँ भने हामीले गरेको उत्पादनमा जनताले हामीसँग मिसिन चाहन्छन् भने बिउ, प्रविधि अथवा हामीसँग भएको सिप चाहिँ जनतालाई दिने र जनताको उत्पादकत्व पनि बढाउन मेहनत गर्ने, त्यो पनि गरेका छौँ। अर्को स्थानीय जनताले रोजगार पनि पाएका छन्, किनभने हामीले मात्रै गरेर त अलि त्यसको अलि ठुलो परिणाममा उत्पादन गर्न थालेपछि त अब हामीले मात्रै गरेर त सकिँदैन, त्यहाँ जनतालाई लगाउनु पऱ्यो। जनतालाई लगाउँदा जनतालाई पारिश्रमिक पनि दिने, जनताले रोज थोरै भयो भने रोजगार पाउने कुरा भयो। हामीले यसरी सुरु गरेको हो यो।
लगभग अनितालाई हामी कार्यक्रमको अन्तिम अन्तिमतिर हुन्छौँ र अन्तिम अन्तिमतिर तपाईँलाई मैले सोध्ने प्रश्न, नेपाललाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ होइन, हाम्रो देशको युवाहरूलाई देशमै स्वरोजगार कसरी बनाउन सकिन्छ?
यो तपाईँले हाम्रो यो छलफलमा आएको सबभन्दा सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो यो। यसमा चाहिँ हामीले सोचेको कुरा के हो भने दुईवटा कोणबाट सोच्नु पर्यो। संसारमा कुनै पनि देश जसले कच्चा पदार्थ र श्रम शक्ति बेच्छ नि, त्यो देश कहिले पनि उँभो लाग्दैन। संसारको कुनै पनि देशले कच्चा पदार्थ बेच्छ भनेर उँभो लाग्दैन। अहिले नेपालमा विद्युत बेचेर पैसा कमाउने कुरा छ नि, यो चाहिँ जनतालाई मूर्ख बनाउने कुरा हो। गर्नु पर्यो के भने कृषकहरूलाई सस्तोभन्दा सस्तोमा बिजुली दिनु पर्यो, उनीहरूले डिजल किन्न छोड्छन्। मैले नै घरमा चाहिँ यो इन्डक्स चुलो भन्छ के अरे, विद्युतीय चुलो लिएर आएको, ग्यासभन्दा महँगो परेपछि त्यो बन्द गरेका छौँ हामीले अहिले। सस्तोमा विद्युत दिने हो भने त ग्यासको आयात चाहिँ घट्थ्यो नि त, त्यहाँबाट पैसा आउँछ। तपाईँ कारखानालाई सस्तोमा विद्युत दिनु पर्यो, उनीहरूले चाहिँ यहाँ कारखानाका वस्तु उत्पादनमा सस्तो लागत सस्तो हुन्छ नि त, विद्युतीय गाडी चलाउनु पर्यो, पेट्रोलियम पदार्थको आयात घट्छ। यसो गरे पो नि त्यसको उन्नति होला त। अनि कच्चा पदार्थ बेचेर इन्डियालाई ऊर्जाको हामी स्रोत बनेर हुन्छ। कुनै पनि देशले गहुँ बेचेर कहिले त्यो देश गहुँ बेचेर चाहिँ धनी हुँदैन, बिस्कुट बेच्नु पर्यो नि। उखु बेचेर धनी हुन्छ, चिनी बेचेर धनी हुन्छ, चक्लेट बनाएर बेच्न सक्नु पर्यो नि। त्यसले गर्दाखेरि अब हाम्रो श्रम लगेर अरबियन देशहरू चाहिँ समृद्धि गरिरहेछ, हाम्रा सबै मान्छेहरू उता गइरहेछन्, त्यहाँबाट विप्रेषण, त्यहाँबाट ल्याएको पैसाले यहाँ चाहिँ देश चलिरहेछ। भएको छ के त? पैसा आएको अर्को दिन उतै फर्किन्छ। विदेशबाट पैसा आउँछ तर अर्को दिन हामी के गर्छौँ, चामल इन्डियाको किन्छौँ, नेपालले ल्याएको पैसा त यहाँ त बसेन नि, अर्को दिन उता गयो। सबै विदेशी कलेजहरू छ नेपालमा, पढ्न विदेश जान्छन्, उताबाट रगत पसिना बगाएको पैसा तुरुन्तै अर्को दिन शिक्षामा जान्छ। औषधि सबै विदेशबाट आउँछ, तपाईँले उपचार गर्नुहुन्छ, अर्को दिनै पैसा उतै जान्छ। 5 स्टारमा खानेकुरा र त्यहाँ प्रयोग गर्ने सामानहरू 90% युरोपबाट आउँछ। अनि यो 5 तारे होटलहरूमा कमाएको पैसा के काम लाग्यो नेपाललाई? नेपाल त खोक्रो भइरहेछ। त्यस कारणले आत्मनिर्भर अर्थतन्त्र चाहियो। त्यसको निम्ति व्यापारमा विविधीकरण पनि चाहियो। अब तपाईँले यो अलिकति बुझ्न गाह्रो हुन्छ अथवा के हुन्छ होला होइन। जस्तो अब हाम्रो व्यापार इन्डिया बाहेक कतै हुँदैन। अहिलेको युगमा हिमाल, चट्टान, हिउँ योले चाहिँ कुनै अवरोध गर्दैन। आजको युग अन्तै पुगिसक्यो। हिजो कुनै बेला पैदल हिँड्ने बेलामा, साधन स्रोत नभएको बेलामा, प्रविधि नभएको बेलामा उत्तरतिरको हिमालका नाकाहरू खोल्न गाह्रो थिएन, अहिले कुनै गाह्रो छैन। तिब्बतका त्यत्रो पठार चाहिँ छिचोलेर चिनले बुलेट ट्रेन लिएर आइसक्यो। यस्तो बेलामा उत्तरतिर किन नाका खोल्दैन नेपालको? उत्तरतिरको मात्रै नाका खोलिदिने हो भने भारतको चाहिँ यहाँ पहुँच कमजोर हुन्थ्यो नि, अथवा भारतसँग हाम्रो बार्गेनिङ पावर बढ्थ्यो। तपाईँलाई थाहा होला, तपाईँ इन्डियाबाट गाई किन्न सक्नुहुन्छ, चिनबाट सक्नुहुन्न। किनभने पशुधन सम्बन्धी सम्झौतै छैन नेपालको। पशुधन सम्बन्धी सम्झौता चिनसँग गर्न केले रोकेको छ नेपालको सरकारलाई? मैले एउटा यो प्रकाशकहरू, पुस्तक प्रकाशकहरूसँग छलफल भएको थियो। इन्डियाको किताब चाहिँ सजिलै नेपालमा आउँछ, हाम्रो चाहिँ अनेक बहाना लगाएर इन्डियामा हाम्रो पुस्तक जाँदै जाँदैन भन्थे। एकजना यो ब्रिटेनको मान्छे रहेछन्, नेपाली पनि बोल्ने, उनले नेपालका 50 जना महिलाहरूको कविताहरू अङ्ग्रेजी अनुवाद गरेर छाप्दै रहेछन्। त्यहाँ पारिजात स्मृति केन्द्रको एउटा कार्यक्रममा भेट भयो। अनि उनले कहाँ छाप्नुहुन्छ त्यो किताब भनेको, मैले दिल्लीमा छाप्छु भने उनले। किन त इन्डियामा छाप्नुहुन्छ, यहीँको छाप्दै यहीँका मान्छेको कविता यहीँ छापे राम्रो हुन्थ्यो होला नि भनेको, नेपालमा छापेर उता लान गाह्रो हुन्छ भनेकै उनले। मतलब धेरै किसिमले शासकहरू नेपाललाई जेलेका छन्, विदेशीहरूले जेलेका छन् नेपाललाई, जुकाले जस्तो सोचिरहेछन्। राप्रपाको एउटा नेताले भन्थे, इन्डियाले नेपाललाई मोटाउन पनि दिँदैन, मोटायो भने आफूलाई घाँटी समात्छ, मार्न पनि दिँदैन, मर्न पनि दिँदैन, किनभने चुस्न पाइँदैन, मरेपछि सुक्छ। यस्तो हालत गरिरहेको भन्छ कि राप्रपाको एकजना नेताले। त्यस कारणले यो चिजबाट बाहिर लिएर आउनु पर्यो। कृषिमा आधारित अर्थतन्त्र चाहियो, आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्यो। त्यसको लागि बजारको विविधीकरण, बजारको विविधीकरण भनेको नाका पनि माने विविधता चाहियो। आफ्नै देशमा के कति सामान बिक्छ त्यो अनुसारको कारखाना खोल्नु पर्यो नि त। विदेशलाई हेरेर कारखाना खोलेपछि के हुन्छ त भन्दाखेरि उसले किन्दैन भने त डुबिन्छ। आफ्नै देशमा बिक्री हुने कारखाना के अरे सेवा, वस्तु र सेवा उत्पादन गर्नु पर्यो, अनि त्यहाँ टेकेर सकेसम्म बाहिर पनि पठाउने सोच्नु पर्यो। त्यसो गर्दाखेरि कसैले पनि तपाईँलाई घाँटी समात्न आउँदैन। अब चिन या अरू विदेश मात्र हेरेर वस्तु उत्पादन गरिदिन्छ, उसले रोकिदिन्छ अनि टाट पल्टिन्छ, अनि ओहो यहाँ त नेपालमा लगानी गर्न हुन्न भन्नेतिर जान्छ। नेपालमा कति बिक्री हुन्छ त्यति उत्पादन गरेर नाफा कमाउन, अनि बिस्तारै चाहिँ अलिकति अलिकति गरौँ, जबकि विदेशीले वस्तु नलिए पनि हामी टाट नपल्टने गरी उत्पादन गर्नु पर्यो। त्यतातिर सोच्ने मान्छे नै भइरहेको छैन। यो तरिकाले सोच्नुपर्छ। हामी चाहिँ छलफल त्यहाँ गरिरहेछौँ अहिले। यदि यो काम गर्न सकिन्न भने क्रान्तिको कुरा नगर्दा हुन्छ। किन लुटपाट गर्ने पार्टी त जति पनि छन् नि, किन अर्को पार्टी चाहियो र?
हो। त्यही तपाईँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य, तपाईँ एउटा कम्युनिस्ट नेता।
हजुर, हजुर,
कार्यक्रमको हामी अन्तिममा छौँ।
हजुर।
कम्युनिस्ट किन हुने दाइ? कम्युनिस्ट नेता किन हुने? कम्युनिस्ट दाइलाई यो अन्तिममा यो अन्तिम प्रश्न।
अब आफ्नै जीवनमा साम्यवाद भोग्नको निम्ति अहिले क्रान्तिको चरण भएको हुनाले हामीलाई भौतिक रूपमा चाहिँ अलिकति समस्या पनि हुन सक्ने भयो। अब त्यो कुरा फिलिङ चाहिँ भइहाल्छ होइन, तर मानसिक रूपमा चाहिँ होइन आत्मसम्मानका साथ हामी बाँचिरहेछौँ। अरू पार्टीमा भित्रै गलत गरिसकेपछि त त्यहाँ चाहिँ अपराध बोध हुन्छ नि। कम्युनिस्ट पार्टीमा लागेर वास्तविक कम्युनिस्टहरूको चरित्र अनुसार आफ्नो जीवन भएपछि त्यहाँ चाहिँ अपराध बोध हुँदैन। मर्दाखेरि शान्तिका साथ मर्न सकिन्छ। ठुलो मान्छे बन्ने कि इमान्दार असल मान्छे बन्ने कुरा हो। कम्युनिस्टमा लागेर चाहिँ ठुलो मान्छे बन्न नसक्ने पनि हुनसक्छ अहिले, तर होइन असल मान्छे चाहिँ अहिले बन्न सकिन्छ। तर म चाहिँ असल मान्छे बन्नको लागि लागेको सानैदेखि विद्यार्थीकालदेखि कम्युनिस्ट भनेको असल चिज हो, असल जात हो, जनताको देशको सेवा गर्ने चिज हो भनेर लागेको। मैले अहिले पनि त्यो पाइरहेको छु कम्युनिस्ट पार्टीमा, जबकि त्यो कुरा अन्त पाउन सकिन्न।
अवश्य नै। हामीलाई यो समय दिनुभयो, विशेष धन्यवाद। आज हामी झापाको बिर्तामोडमा छौँ, बिर्तामोड 1मा।
हजुर,
पोडकास्टमा आइदिनु भयो, हामी एकदम आभारी छौँ। विशेष धन्यवाद दाइ।
ल धन्यवाद। मेरो विचारहरू, पार्टीका धारणाहरू अब झापा र त्यसको सेरोफेरोका जनतासम्म पुर्याइदिनु भएकोमा, अब अहिले प्रविधिले गर्दा विश्वभरि पुर्याउन सकिन्छ, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
विशेष धन्यवाद दाइ, thank you.
के भयो त? यता बसेर सुनिरहनु।